Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways.
म चाहिँ टप अफ the वर्ल्डमा आएर भ्लग बनाइरहेको छु, सानो अलिअलि भिडियोहरू खिचिरहेको छु होइन। तपाईँहरू को को आउनुभएको छ यहाँ टप अफ the world हाम्रो माल्टामा? एउटा डाँडामा छौँ है हामी, एकदम डाँडामा छौँ, डाँडामा छौँ होइन। र यसरी तपाईँहरूलाई मैले घुमाउँछु क्यामेरा। यहाँ पछाडिबाट भ्यू हेर्नु ल, बबालै दामी देखिन्छ, यस्तो दामी छ नि। यसलाई अब टप अफ the world भनेर देख्छ कि यसको यो ठाउँको, यो ठाउँलाई चाहिँ यहाँबाट चाहिँ बबालै दामी देखिन्छ है। भर्खर सनसेटको बेलामा ठ्याक्कै हामी आइपुगेका थियौँ। सनसेटको भ्यू पनि बबालै दामी देखिरहेको छ यहाँबाट है। आहा, अनि ठ्याक्कै ऊ त्यहाँ हो, त्यो चाहिँ बुजिबा एरिया, बुजिबा, बुजिबा छ, त्यसै बुजिबा देखिन्छ। तर एकदमै दामी छ यो ठाउँ यार। आहा, समुद्र छ उता पारि होइन, समुद्रको कलरै चेन्ज छ क्या त्यहाँ। के हो के हो त्यो त जमिन हो कि अर्कै खालको दुनियाँ हो कि जस्तो देखिने क्या, त्यस्तो छ यो। यो कलरै चेन्ज क्या हेर्नु न, निलो हुन पनि नि होइन, समुद्र त कलरै चेन्ज भइरहेको छ क्या है। अब यहाँबाट यसै फ्यामिलीहरू बच्चाहरू लिएर आइरहेको हुन्छ कि है। मैले चाहिँ मेरो बुढी लिएर आएको छु है होइन। ल हेर त, हेर्दा हेर्दै हेर्दा हेर्दै घाम पनि डुबिसक्यो है। बिस्तारै बिस्तारै कति दामी देखिरहेको छ। आहा, ओहो कडा। खासै बस्ती चाहिँ छैन, त्यो धेरै पर पर टाढा चाहिँ बजारहरू छ। यहाँबाट चाहिँ हेर्दा चाहिँ एकदमै दामी दामी देखिरहेको छ। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै है, म बोल्दा बोल्दै यो घाम डुबेकै छर्लङ्गै लाएर हेर्नु न ल, झ्याप्पै लाग्यो ल, डुबिहाल्यो त नि, गइहाल्यो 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 गइहाल्यो। घामको किरण, घामको रेज देखेको छ, घाम चाहिँ ठ्याक्कै डुबेर न। अनि हजुरहरू को को आउनुभएको छ यहाँ माल्टाको टप अफ the वर्ल्डमा होइन? सानो पाथवे छ यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले अगाडि। ए यसरी यसरी यहाँ घुम्न सकिन्छ, ट्रेकिङ जस्तो गर्ने ठाउँ छ है यो। बिहान बिहान जगिङ गर्ने, रनिङ गर्ने, आफ्नो मुड फ्रेस गराउनु छ भने हजुरहरू माल्टामा हुनुहुन्छ भने आउनुहोस् यहाँ हाल घारघुरको नजिकै रहेको यो टप अफ the world भन्ने ठाउँमा एकदमै रमाइलो छ है। आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, रमाइलो छ। ए ल हेर्नुहोस्, वाउ, ओहो हो हो हो, I am enjoying this scenario, this scene. Top of the world. Wow. Oh my goodness. Check it out guys. हेर बबाल दामी छ है, बबाल दामी छ यो ठाउँ चाहिँ।
मायालाई भेट्न खै त।
गाइदेऊ न, गाइदेऊ। गीत गाउँदै हिँड्ने मुड आइरहेको कि त्यही भएर होइन। उसले गीत गाउनु लागेको नि, तर अब गायककार त होइन के अरे भए पनि है। रमाइलो छ ठाउँ चाहिँ होइन, भेरी गुड। ओ सेट, गोबर गोबर पनि पाइँदो रहेछ है। ल भ्यू पोइन्ट रहेछ, यहाँबाट हेरौँ के कस्तो देखिन्छ। खासै केही छैन, सानो अलिकति एक्सटेन्ड गरेको रहेछ क्या यहाँ जस्तै छ नि। अब यो बाटो भयो होइन, त्यो बाटो भएपछि यो नि बाटो भयो है। यहाँबाट थोरै अलिकति नेपालको जस्तो होइन कि फेरि, नेपालमा चाहिँ फेरि तपाईँको डाँडो भए पनि डाँडोमा चाहिँ एउटा बिल्डिङ बनाएर भ्यू टावर बनाइदिन्थ्यो हेर्नु होइन। अब यो त माल्टा हो नि त, यो त युरोप हो। अब युरोप भएपछि के गर्छ भ्यू, यो त भ्यू पोइन्ट अलरेडी छ नि त, हाइटमा छ नि त होइन। हाइटमा भइसकेपछि के गर्नुपर्छ, यति गरिदिनुपर्छ जहाँ पनि के। जस्तै तपाईँको त्यहाँसम्म ल्यान्ड, त्यहाँसम्म जमिन छ होइन। अब यो चाहिँ अलिकति सानो उता उकासिदिएको छ क्या, ब्रिज बनाएको जसरी होइन। अब यहाँ गएर हेरौँ न त ल, ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, आहा, ओ my God, कति दामी। ल हेर्नु त, आहा, यो हो नि त, ओ वा, यो हो नि त तरिका बनाउने तरिका यो हो गाइज होइन। नेपालमा पनि अब बुझ्न पऱ्यो क्या नेताहरूले बुझ्न पऱ्यो नेपालमा कि डाँडो अलरेडी भ्यू टावर छ, भ्यू पोइन्ट छ भनेपछि भ्यू टावर एउटा बिल्डिङ बनाउनु परेन क्या, यत्तिको नर्मली एक्सटेन्ड गरिदिएपछि बबाल दामी हुन्छ है। कस्तो लाग्यो मेरो कुरा?
भिडियो चाहिँ नेतासम्म पुगोस् त्यही हो।
को नेता? नेता के पुग्नु र, पुऱ्याउँदैनन् कसैले पनि, किनकि हाम्रो भिडियो कसैले लाइक गर्दैन, कसैले सेयर गर्दैन, के गर्ने अब। गर्नुहोस् न हौ, गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। हाम्रो भिडियोहरू पुऱ्याइदिनुहोस् सम्बन्धित निकायमा होइन। भ्यू पोइन्टमा अलरेडी भ्यू टावर बनाउनु पर्छ भन्ने छैन भनेर क्या, अहिले मैले देखाए जस्तो चट्ट बनाएपछि भइहाल्यो नि।
अनि त्यो केही होइन कि त्यो नेताहरूलाई त्यो बजेट पचाउने बाटो मात्र हो कि अरू केही पनि होइन। त्यहाँ नत्र के को नाटक हो त्यो? त्यो अलरेडी त्यो उसमै छ, टपमै छ, त्यो डाँडोमै छ भने त्यो डाँडोमा लगेर फेरि यत्रो लामो किन ठडाउनु पर्यो अब?
अनि अहिलेको जस्तो नर्मली अलिकति एक्सटेन्ड गरिदियो होइन जमिनबाट होइन, 10-15 मिटरको टक्क अलिकति कङ्क्रिट लगाइदिएपछि भयो नि त, कति मजाले थ्रिलिङ पनि थियो माथि, अब बिल्डिङ चढ्नु पनि परेन होइन, त्यो हो क्या।
अनि अनि हो त अनि त्यही त। अनि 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 अब वर्षैपछि होइन जनताहरूको टाउकोमा चाहिँ ऋण थप्या थपै गरे, अनि त्यसपछि त्यो के काम? त्यो जब जनतालाई चाहिने कुरामै खर्च गरे छैन नि, होइन ऋण मात्र चाहियो हो त हामीलाई, विकास पनि त चाहियो नि।
अनि
नेता मलाई त चाहिएको छैन नेताहरू, मलाई जो चाहिँ राम्रो हुन्छ न मलाई राजा चाहियो न त नेता चाहियो, चाहिएको छैन।
राजावादी तिमी, राजा चाहिएको तिमीलाई?
किनकि मलाई त्यस्तो त्यस्तो मान्छे चाहिएको हो हाम्रो देशलाई कि जसले चाहिँ विकासको लागि सोचोस्, आफ्नो खल्तीको लागि होइन, अब आउने पिँढीहरूको लागि सोचोस्। किनकि हामी किन विदेश छिराछौँ? हजुर किन विदेश छिर्नु भएको? अबको जेनेरेसनलाई राम्रो होस् भनेर हो कि होइन?
एकदम।
अनि त्यस्तो नहोस् के, मेरो सोचमा चाहिँ त्यस्तो नहोस्। किनकि हामीले सोच्न सकौँ कि हामी त आएर विदेशमा काम गऱ्यौँ, यताउता गऱ्यौँ, त्यो वातावरण होस् कि हामीले यहाँ कमाएको पैसा अबको जेनेरेसनको लागि सही सदुपयोग गरेर नेपालमै बस्ने वातावरण मिलाऊँ के।
अनि ओहो, यहाँ के छ बेबी यस्तो? यहाँ नि भ्यू पोइन्ट रहेछ नि त यसरी हेर त यसरी। ओ
यो चाहिँ म जस्तो डरपोको।
त्यहाँ गएर उभिएर केही पनि देख्दैन नि होइन। ओहो हो, अहिलेको ठाउँबाट अलिकति अगाडि आएको त होइन, यहाँ पनि अलि राम्रै ठाउँ रहेछ है। ए जस्तै यसरी मान्छेहरू यहाँ बसिरहेको रहेछ, यहाँबाट पनि धेरै राम्रो भ्यू देख्दो रहेछ है। ए ओ आहा, पछाडि हेर्नुहुन्छ भने होइन, पछाडि हेर्नुहुन्छ भने यस्तो छ, दामी छ नि होइन। पछाडिको पनि यो सबै ढुङ्गाहरू हो क्या, यहाँ माथि यो ढुङ्गाहरू हो सबै है। यो माथि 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 पनि सबै एउटै खालको ढुङ्गा छ, लाइक समुद्रबाट समुद्रको किनारामा नि ढुङ्गाहरू यस्तै यस्तै हुन्छ होइन, त्यहाँबाट उठाएर टपक्कै यहाँ ल्याएर राखिदिएको जस्तो छ क्या यो, त्यस्तो लाग्छ है मलाई चाहिँ। यहाँको ढुङ्गाहरू जता पनि गयो भने त्यस्तो लाग्छ र त्यस्तो यत्तिकै राम्रो छ यो ठाउँ चाहिँ है। यसलाई भन्छ यो ठाउँलाई, यो एरियालाई माल्टाको टप अफ the world भन्छ, चिनिन्छ हामीले होइन यो ठाउँलाई। अनि यो ठाउँ चाहिँ हाल घारगुर भन्ने ठाउँमा छ। हाल घारगुरको अन्तिम बस स्टपमा तपाईँ बस ओर्लिएर 46 नम्बरको बस आउँछ, त्यहाँ ओर्लिएर अनि तपाईँ लगभग 1 किलोमिटरभित्र गुगल म्यापमाबाट सर्च गर्दै हेरेर आउनुभयो भने पनि एकदमै बिस्तारै बिस्तारै गफ गर्दै आफ्नो साथीहरूसँग आउन सक्नुहुन्छ र तपाईँ आइपुग्नुहुन्छ। यहाँ आइपुगेर अनि तपाईँलाई चाहिँ छुट्टै संसारमा आएको जस्तो फिल हुन्छ र यो चाहिँ एकदमै राम्रो पोइन्ट हो यो ठाउँको, त्यही भएर पनि अलिकति राम्रै नाम दिएको रहेछ है, मलाई मन पर्यो। आजको हाम्रो ब्लग यति नै थियो। तपाईँलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनुहोस् होला के कस्तो लाग्यो र तपाईँहरूले कुन कुन ठाउँमा बसेर हेरिरहनु भएको छ हामीलाई होइन, त्यो भनिदिनु होला। यो माया बाँड्दै हिँडौँ, माया दिँदै हिँडौँ।
Love you.
See you in next vlog guys.
You.
Love you, bye.